सम्पूर्ण मित्रहरूमा शुभ बिहानी, शुभ प्रभात, शुभ सन्ध्या, शुभ दिन। आज मिति 2082 साल असोज 5 गते र भोलिदेखि चाहिँ विजयादशमी घटस्थापना सुरु हुँदैछ र सम्पूर्ण देश तथा विदेशमा छरेर बस्नुहुने दाजुभाइ दिदीबहिनी, आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा विजयादशमी बडा दशैंको शुभकामना व्यक्त गर्दछौँ। र आज हामीले सोनाली कुखुरा पालन गरेको 176 दिन भएको छ र सोनाली कुखुराको अपडेटिङ भिडियो लिएर फेरि हजुरहरूमा आज फेरि म आइसकेको छु। फेरि तपाईहरुलाई जानकारी गराउन चाहन्छु, हामीसँग अहिले सोनालीको भालेहरू छैनन् र अहिले हामीसँग सोनालीको पोथीहरू मात्र छन् र सोनालीको पोथीहरूले हिजो आज अन्डा राम्रोसँग अन्डा बढाइरहेको जानकारी पनि तपाईहरुलाई दिन चाहन्छु। सोनालीले अहिले फुल फेजमा अन्डा चाहिँ दिइसकेको छैन र तर अन्डा चाहिँ दिइरहेको छ यिनीहरूले भन्ने चाहिँ तपाईहरुलाई जानकारी पनि दिन चाहन्छु। र सोनाली कुखुरालाई हामीले यो अन्डाको लागि चाहिँ अन्डा पार्छ भनेर चाहिँ हामीले L3 दाना चाहिँ हामीले दिइरहेका छौँ र L3 दाना यिनीहरूले खाएपछि अन्डा राम्रोसँग दिन्छ, अन्डाको दर चाहिँ वृद्धि हुन्छ भनेर, अन्डा उत्पादनको दर वृद्धि हुन्छ भनेर हामीले चाहिँ नि सोनाली कुखुरालाई हामीले L3 दाना दिइरहेका छौँ। र पानी चाहिँ सदा चाहिँ अहिले पनि हामीले यसरी झुन्डाएर, बोतल झुन्डाएर पानी राखेका छौँ। यसरी हामीले नयाँ प्रकारले, नयाँ डिजाइनले यिनीहरूलाई माथिपट्टि डिउको बोतल काटेर यसरी राखिदिएका छौँ ताकि माथि गएर चाहिँ नि यिनीहरूले दानामा नबिस्टाओस् भनेर चाहिँ माथि नबसोस् भनेर चाहिँ हामीले यसरी बनाइदिएका छौँ। र तपाईहरुले देख्न सक्नुहुन्छ सोनालीको माउहरू एकदम चाहिँ नि हृष्टपुष्ट, एकदम स्वस्थ तपाईहरुले भिडियोमा पनि देख्न सक्नुहुन्छ। र यो पोथीहरू चाहिँ यहाँ अन्डा पार्नको लागि यसरी चाहिँ नि दुईजना पोथीहरू होडबाजी गरिरहेका छन्। यिनीहरू अन्डा पार्नको लागि अहिले रेडी अवस्थामा तपाईहरुले देख्न सक्नुहुन्छ। र अन्डाको कुरा गर्नुपर्दाखेरि यिनीहरूको अन्डा चाहिँ अहिले एकदम सेतो कलरको, मिल्की व्हाइट कलरको अन्डा यिनीहरूले पारिरहेका छन् र यिनीहरूको अन्डा एकदम मिठो रहेको पनि छ। यिनीहरूले दैनिकी कति दाना खाइरहेछ भनेर चाहिँ हामीसँग ठ्याक्कै चाहिँ नि जानकारी भएन, त्यसैले हामीले दैनिकी दाना कति खाइरहेको छ भन्ने कुरा तपाईहरुलाई जानकारी दिन सकेनौँ। र हामी कुनै दिन फेरि अब यिनीहरूलाई नै अलिकति फोकस गरेर दैनिक यिनीहरूले दाना कति खायो भनेर तपाईहरुलाई भिडियोमा पनि हामी बनाएर तपाईहरुलाई देखाउनेछौँ। र अघिल्लो दिनहरूमा भन्दाखेरि अहिले चाहिँ यो सोनाली कुखुराको माउहरूको वेट पनि अलिकति बढेको जस्तो मलाई आभास भइरहेको छ, किनभनेदेखि यिनीहरू हेर्दाखेरि अलिकति ठुलो ठुलो देखिरहेको छन्। तपाईहरुले भिडियोमा पनि मजाले देख्न सक्नुहुन्छ। र सदा चाहिँ यिनीहरू यसरी टाढमा बस्ने गर्दछन्। यिनीहरू टाढमा बस्नको लागि एकदम रुचाउँछन्। यिनीहरू बेलुकाको समयमा प्रायः जस्तो चाहिँ हामी राति यसरी कुनै बेला कराइरहेको बेलामा चाहिँ हामीले यसरी हेर्न आएको बेलामा चाहिँ यिनीहरू सबै प्रायः जस्तो टाढमा बस्ने, यता माथि खोरतिर बस्ने, यतातिर बस्ने गर्दछन् र भुइँमा निकै कम सङ्ख्यामा, कुनै कुनै बेलामा त भुइँमा पनि बस्ने गर्दै यिनीहरू बस्दैनन्, भुइँमा पनि यिनीहरू बस्दैनन् कुनै कुनै बेला। सोनालीको मोर्टालिटीको कुरा गर्नुपर्दाखेरि हिजो आज सोनालीमा मोर्टालिटी पनि छैन, एकदम राम्रो भइरहेको छ। यिनीहरूको ग्रोथ पनि राम्रो देखिएको छ र यिनीहरूले मजाले चाहिँ नि अन्डा उत्पादन, अन्डा दिइरहेको, अन्डा पारिरहेको पनि छ। हिजो आज मौसम अलिकति गर्मी घटेको कारणले गर्दाखेरि पनि होला यिनीहरू मजाले खाने, खेल्ने, यसरी चाहिँ नि बस्ने पनि गर्दछन्। र कुनै कुनै कुखुराहरू चाहिँ यसरी भूतभूती खेलेर यिनीहरू चाहिँ नि माटो खोर्सिने, यिनीहरू खेल्ने, रमाउने पनि गर्दछन्। र यिनीहरूको सुलीको कुरा गर्नुपर्दाखेरि यिनीहरूको सुली एकदम राम्रो छ। यिनीहरूको सुलीमा पनि कुनै खालको समस्या देखेको छैनौँ, देखेका छैनन्। र यिनीहरू मजाले यसरी खोर्सेर यसरी खेलेर खाने पनि गर्दछन्। तपाईहरुले भिडियोमा पनि म देखाउँदछु। यिनीहरू मजाले यिनीहरू माटोहरू खोर्सिने, खाने जातको हाम्रो स्याकिने कुखुरा, ठ्याक्कै स्याकिने कुखुरा जस्तो पनि छन्। र यिनीहरूलाई यसरी चाहिँ नि हामीले मजाले खेल्ने हिसाबले नै हामीले बनाइदिएका छौँ। र यो माटोहरू सबै यिनीहरूले फुटाएर, यतापट्टिको माटोको डिलको भाग फुटाएर त्यहाँ मात्र डिलको भाग बाँकी रहेको पनि तपाईहरुलाई हामी भिडियो मार्फत तपाईहरुलाई देखाउन चाहन्छौँ। यो कुखुराहरू चाहिँ यतिखेर अन्डा पार्नको लागि क्वार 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 गरेर यसरी अन्डा पार्न खोज्दाखेरि अन्डा कुखुराहरू यसरी कराउने पनि गर्दोरहेछन् क्यारे। दिउँसोको समयमा यसरी नै कुखुराहरू धेरै आवाज निकालेर कराएको, पोथी कुखुराहरू, माउ कुखुराहरू यसरी कराइरहेको आवाजहरू हामीले सुन्न सक्छौँ। र हाम्रो भिडियो हजुरहरू यतिखेर कुन ठाउँबाट, कुन गाउँबाट, कुन देशबाट, कुन प्रदेशबाट, स्वदेशबाट, विदेशबाट हामीलाई हेर्दै हुनुहुन्छ, कमेन्ट गर्नुहोला, ताकि हाम्रो भिडियो हजुरहरूले कुन देशबाट, कुन ठाउँबाट हेरिरहनु भएको रहेछ भन्ने कुरा हामीलाई जानकारी होस् र आगामी दिनमा हजुरहरूको कमेन्टले नै हामीलाई थप भिडियो बनाउन लागि ऊर्जा प्राप्त होस्। फेरि पनि 2082 सालको बडा दसैँको शुभकामना व्यक्त गर्दै जहाँ हुनुहुन्छ, जता हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, खुसी रहनुहोस् भन्दै आजको लागि भिडियो यति नै गर्न चाहन्छु। हामीले रेगुलर भिडियो ल्याउन सकिरहेका छैनौँ, त्यसको लागि माफ क्षमा चाहन्छौँ र आगामी दिनमा हामी यसरी नै सोनाली कुखुराको जानकारीमूलक भिडियोहरू बनाउने हामी प्रयास गर्नेछौँ र हामीले यिनीहरूलाई चाहिँ नि यसरी नै पालिरहेका छौँ। अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। जय होस् सबैजनाको।